दाइलाई।
Thank you, thank you,
सर्वप्रथम त बधाई छ तपाईँलाई।
thank you, thank you.
र दर्पण छाया 2 तपाईँले 16 वर्षको ग्यापपछि होइन, दर्पण छाया र दर्पण छाया 2 उस्ता उस्तै स्टोरी हुन जान्छ या तपाईँले सिक्वेल त होइन भन्नुभयो?
सिक्वेल होइन, डेफिनेटली सिक्वेल होइन। यो स्टोरी टोटली डिफ्रेन्ट स्टोरी हो, एन्टायरली डिफ्रेन्ट स्टोरी हो। यो म्युजिकल लभ स्टोरी भन्दा पनि हुन्छ यसलाई। डेफिनेटली अब यसमा हाम्रो सोसाइटीको केही कुराहरू त डेफिनेटली छन् पनि यसमा, तर हामीले टोटली फोकस्ड गरेको चाहिँ के छ भने हाम्रो सर्जक, म्युजिकल फिल्डको सर्जकहरू जो बितेर गए, नातिकाजी, तारादेवी, सेतुरामदेखि हामीले कुरा गर्दै गयौँ भने, मित्रसेनको कुराहरू गर्दै गयौँ भने त्यो कसैलाई पनि अहिले नयाँ जेनेरेसन प्रायःलाई थाहा छैन, थाहा हुँदैन पनि, किनकि त्यो सर्जकहरूले सृजना गरेको कुराहरूलाई हामी बारम्बार ल्याउँदैनौँ र ल्यायौँ भने पनि त्यसको रिमिक्स गराएर विभत्स तरिकाले ल्याउँछौँ। सो कमसेकम त्यो सृजनाहरू, यो हामी भन्न खोजेको चाहिँ युगको दर्पणमा उनीहरूको छाया जुन छ, सृजना जस्तो छ त्यस्तै राखिदिउँ न। धुलो लाग्ला यसो पुछौँ, सुन्दर बनाऊँ, दुई चारवटा फुल चढाइदिउँ, त्यस्तै राखौँ। तर त्यो छायाहरूमा जुङ्गा नलगाइदिउँ, मतलब भन्नु खोजेको मतलब विभत्स नबनाइदिउँ। सृजना गर्ने, रिमिक्स गर्ने भाइ बहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भने बनाउनुहोस् न, गीतहरू बनाउनुहोस्। त्यो उनीहरूले नयाँ बनाउनु भयो भने एउटा सङ्गीतको आकाशमा एउटा नयाँ तारा थपिन्छ नि, जस्तो हुन्छ, एउटा नयाँ सृजना थपिन्छ, त्यतापट्टि जाउँ भन्न खोजेको मैले।
दर्पण छायामा त्यसो भए हामीले म्युजिकल स्टोरी पाउनेछौँ या विशुद्ध नेपाली पुरानो कुनै एउटा स्टोरीलाई लिएर real story?
Musical love story हो यो, र सबै जेनेरेसनको लागि हो यो। पुरानो पुस्ताको लागि पनि राम्रो कुराहरू छ यसमा, नयाँ पुस्ताको लागि पनि उनीहरूको लागि पनि धेरै कुराहरू छन् यसमा। त्यसो गर्दा हामीले चलचित्र बनाउँदा जहिले पनि म बाजेदेखि नातिसम्मको लागि नै बनाउने कोसिस गर्छौँ र यसमा पनि त्यस्तै किसिमले बनाएको छौँ, बनाउने कोसिस गर्दैछौँ।
र दर्पण छाया 2 राख्नुभन्दा अगाडि तपाईँले धुम भनेर चाहिँ
धुन भनेर यसको नाम दुई तिनवटा चेन्ज गऱ्यौँ हामीले। नाम मिठो लाग्छ राख्ने बित्तिकै फेरि भोलिपल्ट पेपरमा पढ्छौँ त्यो त बन्दै गरेको छ भनेर, सो फेरि चेन्ज गर्छौँ, त्यस्तो भएको थियो। र धुन पनि साह्रो मन परेको नाम हो, तर राम्रो एउटा चलचित्र बन्यो, त्यो आयो, राम्रो भयो, त्यसलाई पनि राम्रो लाग्छ हामीलाई।
र दर्पण छायामा हामीले त्यो पुरानो टेस्ट पाउँछौँ कि पाउँदैनौँ दर्पण छाया 2मा चाहिँ, जुन दर्पण छाया?
डेफिनेटली के हुन्छ भने कुनै कुरोले त्यसलाई इमोसनली भन्नुभन्दा पहिला त्यसलाई अलिकति त्यही प्रसङ्ग लिएर हँसाउनुपर्छ। त्यही प्रसङ्ग लिएर अलिकति कमेडी, अलिकति हास्य हँसायौँ भने त्यो प्रसङ्गलाई इमोसनल तरिकाले प्लेस गर्दाखेरि चाहिँ ज्यादा इमोसनल हुन्छ। यही प्याटर्नमा बनिँदैछ फिल्म।
र नाम यही राख्नुको मुख्य कारण चाहिँ के? त्यो सिक्वेल त होइन भनिसक्नुभयो तपाईँले, र यही राख्नुको मुख्य कारण चाहिँ?
त्यही भनिहालेँ मैले, थुप्रै नामहरू राख्दै गयौँ, फेरि अरू बन्दै गए। त्यसो गर्दाखेरि पुरा युनिटले, साथीभाइहरूले दर्पण छाया 2 राखौँ हौ दाइ भन्ने एउटा जुन सजेसन दिनुभयो, ठिकै लाग्यो। फेरि हामी जति पनि दर्शक महानुभावहरूलाई मैले भेट्थेँ, दर्पण छाया 2 बनाउनु नि हौ भन्नुहुन्थ्यो। त्यो सबै यसो सोच्दै जाँदाखेरि why not Darpan Chhaya 2 सुरु गरौँ न त भनेर त्यसरी सुरु गरेको हामीले। हजुर,
र यसले चाहिँ केही मेसेज दिन, कस्तो खालको मेसेज दिन खोज्छ यो फिल्म मार्फत चाहिँ हामीले कस्तो खालको मेसेज पाउँछौँ?
यो फिल्म मार्फत हामीले के गर्नु पाउँछौँ भने कुनै पनि सर्जकहरू, कुनै पनि जो बितेर जानुभयो उनीहरूलाई श्रद्धाञ्जली दिने हो भने, यहाँबाट मनबाट श्रद्धाञ्जली दिने हो भने उनीहरूको पुण्यतिथिमा गएर भाषण गरेर दुईवटा फुल चढाउने मात्रै होइन, त्यो पनि ठिकै छ, गर्नुपर्छ, बट उनीहरूको कृतिलाई जस्ताको तस्तै राखिदिउँ र कसैले बिगार्नु खोज्यो भने प्रोत्साहन नदिउँ। र नेपाली सङ्गीतको क्षेत्रमा जुन जुन सृजनाहरू भएको छन् त्यो धेरै माथि स्तरको छ, त्यो स्तरहरूलाई हामीले नखुस्काइदिउँ, यो रिमिक्सको नाममा नबिगारिदिउँ, त्यही भन्न खोजेको।
र अब दर्पण छाया 2बाट चाहिँ यो फिल्म क्षेत्रमै तपाईँ एकजना हस्ती हुनुहुन्छ, अब तपाईँले चाहिँ कस्तो खालको टर्निङ पोइन्टै आउँछ कि कस्तो खालको दर्पण छायाबाट के एक्सपेक्ट गर्नुभएको छ हजुरले चाहिँ?
टर्निङ पोइन्ट डेफिनेटली एउटा टर्निङ पोइन्ट त दिन्छ यसले, किनभने यसको जुन चाहिँ सब्जेक्ट छ, यसको जुन प्रेजेन्टेसन हुन्छ, त्यसले यसरी पनि बनाउनु, जस्तो पशुपति प्रसाद, हिजो अस्ति पशुपति प्रसाद हेरिसकेपछि ओहो यो ट्र्याकमा पनि कति राम्रो फिल्म बन्नु सक्दो रहेछ भन्ने एउटा जुन फिलिङ डेभलप भयो, त्यस्तै यसले पनि ओ यो ट्र्याकमा पनि हामीले काम गर्दाखेरि ठिकै हुँदो रहेछ, यो सबै तामझाम धेरै नचाहिँदो पनि रहेछ र हाम्रो सोसाइटीभित्र जुन सोसाइटीको सर्कलमा जे जति घट्छ त्यसलाई अलिकति लार्जर देन लाइफ बनायौँ भने हुन्छ भन्ने एउटा सन्देश चाहिँ त्यो डेफिनेटली कमिङ जेनेरेसनलाई दिन्छ यसले।
दर्पण छायाबाट चाहिँ त्यो हामीले पाउँछौँ। र पुरानो टिम हुनुहुन्न, सबै बिल्कुलै एकदमै नयाँ टिम हुनु अहिले राख्नुभएको छ दुईमा चाहिँ, होइन? यसको बारेमा थोरै भनिदिनुहोस् न।
टिम कस्तो छ भने टिम त मेरो पुरानै हो, सबैजना पुरानै छन्, टेक्निसियन टिम चाहिँ सबै पुरानो नै छन्। मसँग धेरै अगाडिदेखि गरिरहनु भएको टिम छ र अब कतिजना चाहिँ कस्तो हुन्छ भने फिल्महरू बनिरहेको छ, भ्याउनुहुन्न र केही नयाँ यङ जेनेरेसनमा पनि धेरै स्पार्क छ अहिले, धेरै राम्रो टेक्निकल नो how उनीहरूलाई धेरै राम्रो ज्ञान छ र त्यही टेक्निकल साइडमा दुई चारजना हामीले जेनेरेसन लिएका छौँ, बाँकी टिम पुरानै हो।
र एक्टरहरूकै कुराकानी गर्नुपर्दाखेरि कलाकारको जुन तपाईँले दर्पण छायामा लिएर आउँदाखेरि उहाँहरूको एउटा हाइट बनिसकेको थियो होइन, एउटा उहाँहरूको छवि छुट्टै छ। अब तपाईँले अहिले लन्च गर्दै हुनुहुन्छ, कस्तो विश्वस्त हुनुहुन्छ उहाँहरूले त्यो?
यस, कतिजना हामीले कलाकारहरू पुरानो नयाँ नै जो उनीहरू पनि पहिला नयाँ नै थिए है, उनीहरू इस्टाब्लिस भए। यहाँ केही जस्तो हाम्रो सिङ्गरहरूमा नाम दिँदाखेरि चाहिँ जो इस्टाब्लिस भइसकेको थिए उनीहरूलाई नै हामीले रिक्वेस्ट गरेका छौँ, जस्तो मेलिना बहिनी भए, राजेश भायल भाइ भए, कतिजना त्यो उनीहरू चाहिँ टोटल पहिले इस्टाब्लिस छन्। म्युजिकल फिल्म हुनाले म्युजिक साइडको कुरा गरेको मैले। र यो एक्टिङको साइडमा जुन चाहिँ कलाकारहरू छन् भोलि यिनीहरूले आफ्नो ठाउँ दरिलो बनाउँछन्, I'm sure.
र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त्यही कुरो, दर्पण छाया 2 राम्रो फिल्म बन्दैछ। दर्शक महानुभावहरूलाई त्यही भन्छु, यसमा छ्या भन्ने कुनै पनि एउटा पनि सिन पाउनुहुन्न, कुनै न सबै सिनले तपाईँहरूलाई छुन्छ, किनकि हामी हाम्रो एउटा सामाजिक परिधिभित्र बसेर फिल्म बनाउँछौँ र यसमा आफैलाई पनि कतिवटा राम्रो लागेको कुराहरू यसमा छन् र एकपल्ट हेर्नुहोस्। जसरी पहिला राम्रो फिल्म बनाउँदा स्याबासी दिनुहुन्थ्यो त्यसरी नै स्याबासी दिनुहोस्, नराम्रो फिल्म बनाउँदा गाली गर्नुहुन्थ्यो गाली गर्नुहोस्। र अहिलेको समयमा यो फेसबुक पेज हामीले खोलेका छौँ, त्यसमा जानुहोस्, ट्विट फलो गर्नुहोस्, सजेसन्सहरू दिनुहोस्, किनभने अगाडिको बाटो क्रिटिकल छ। तपाईँहरूको सहयोग, सद्भावना र सजेसन्स चाहिन्छ।
हस्, thank you.
Thank you.